हाम्रो अनिल सरको घर यहाँ। यहाँ चाहिँ म रेनकोट लिनु माग्न आइरहेको छु। रेनकोट हाम्रो रवि दाईको लागि। हेलो अनिल सर, यहाँनिर तेरो त यहाँ त घरै भयो त,
मेरो तनाव गरेर लाभ गरी यार।
किन
बसिहाल्यो फेरि बेला पकाउनु भयो नि।
के छ अनिल सर हालखबर? अब सानो भ्लग बनाऊँ भनेर।
भ्लग अब यहाँ उठ्ने बित्तिकै भ्लग हुन्छ।
हो नि त नि।
आज शुभ साइत हो होइन, चट्ट हाम्रो
आज शुभ साइड छ। अब अनिल सरको र म चाहिँ चट्ट अस्ति नै गएको थियौँ।
एलिमिसको मतलब यसपालि म छुटेँ होइन, अलिक व्यस्तताको कारणले गर्दाखेरि।
यसपालि अनिल सुन्नु भएछ।
अनि मेन अब प्रमुख काम गरिहाल्यो होइन।
प्रमुख काम त हाम्रो बाटो खनियो, बाटो गोरेटो बनाइयो।
बाटो खन्यो, गोरेटो बनाइयो
अब आज हामी ग्राभल हान्नु आउँ जान्छौँ।
ट्र्याक्टरसँगले, यसलाई नेउरलाई पनि निकाल्नु पऱ्यो।
अनि यो
म पनि अलिकति व्यस्त व्यस्त भएको भएर
मङ्सिरको 14 गते चाहिँ पिजै हान्नुपर्छ हुन्छ।
त्यतिखेर त व्यापक हुन्छ होइन।
अनि त्यही भएर चाहिँ अब
शुभ अलि मौसम के छ, वातावरण हेरेर टक्कसँग जाने।
बाटो एकदम ठिक लागेको छ आज, एकदम समयलाई पनि साथ दिइरहेछ।
ल एलिमिसको सपरिवारलाई एकदम सम्झना छ भनिदिनु होइन।
ल अब हाम्रो अनिल सरको विशेष कारणले गर्दाखेरि चाहिँ भ्याउनु भएन भनौँ होइन। अनि आज हाम्रो आमामा यत्रो बच्चा भइसकेछ है, यत्रो ठुलो भइसक्यो। यता यता यता
यो त राति यहाँ जोगाउनै गाह्रो, माथि सुत्न नसुतेर तल झरेछन्, तल झरेछन्।
ए यहाँ यसले चेप्छ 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 यसले। के पनि भित्र जानु खोज्छ क्या र?
यो अहिले दुईजना मासु खानेवाला छन् यिनीहरू, दुईजना मासु खान्छन्, खतरा छ अहिले यिनीहरू।
यो पनि मासु खाने भइसक्यो, यत्रो ठुलो भइसकेको छ बिचरा। ल तेरो बच्चा खोइ त म्याडम कता जानुभयो?
म्याडम मर्निङमा ओ रेनकोट त्यस्तो छ।
मर्निङ, ए मर्निङमा।
अब यहाँ अलिकति समय यसलाई उतै लगेर मिलाउँ ल, ढिलो भयो त्यसले गर्दा।
ओके ल, यो हेटौडाबाट किनेको लागि हेटौडाकै लागि भएछ यो पनि।
हेटौँडाकै लागि हो, स्पेसल हेटौँडाको लागि हो।
ल
खोल्ने आज सानो पारेर पिटिक्क पारेर।
ल ओके ल अनिल सर हामी जान्छौँ है त।
ल ल ओके, शुभयात्रा।
ल
के छ अपडेटहरू पाउँदै गरौँ है त।
भइहाल्छ नि। ल ल अनिस भाइ। गाइस अब रेनकोट सेनकोट लिएर हिँडेको छु आज हेटौडा जानुको लागि, हाम्रो रवि दाईको लागि। के ल्याएर के हो पूजा गर्नलाई?
पूजा गर्नलाई
ल बत्ती बालिसम्म
होइन, यो पट्टि चाहिँ अहिले ल्याएको। राम्रो
हारा आमाले चाहिँ पूजा गरिसक्नुभयो होइन, पूजा गरिसक्नु भएन। ल अब के रे आज विशेष भन्नु त
अन्य अर्थमा हिँड्नुपर्ने, अन्य अर्थमा राम्रो सफल गरेर आउने भनेर पूजा लाग्छु।
केमा? हाराबाले जाँड खाँदैछ। यो दही के को ल्याएर ल्याएर दही खाएर हिँड्नुपर्छ।
अन्य अर्थ भन्नुपर्छ यसलाई।
विशेष त के हो भनेदेखि आजको भ्लग चाहिँ हामी पदम पोखरी एलिनालाई माग्न जाँदैछौँ होइन, माग्दै जान्छ। आज 2081 ए 2082
82
आज 2082 साल कुन महिना रे आज? असार 2 गते मेरो जन्मदिन।
असार
विशेष त मेरो जन्मदिनको बेलामा चाहिँ यसो त्यहाँ मगाउनुको लागि जाँदैछौँ। अनि कस्तो लागिरहेछ आपा?
त्यही त राम्रो भएको छ नि, मलाई मन परेको छ।
हो मन परेको छ होइन? आज हाम्रो विशेष भ्लग चाहिँ के हुनेछ भनेदेखि आज अस्ति नै चाहिँ हामी अनिल सरसँग चाहिँ उता हेटौडामा यसो हामी उहाँ बुवा आमाहरूसँग भेट्नु गयौँ एलिनाको। अनि त्यस पछाडि अलिअलि कुरा पनि चलेको थियो। अनि हामी बोलेको हेटौडाको ऊ एलिनासँग बोलेको पहिला कति माघको 20 गतेदेखि बोल्न थालेको छ हामी, माघको 20 गते बोल्न थालेको। अनि अस्ति नै गएको हामी कहिले पदम पोखरी गएको कहिले अरे?
हेटौँडा वैशाख होइन,
वैशाखमा होला, जेठमा कि
वैशाख जेठको 3 गते गएको। जेठको 3 गते गएर आज फेरि ठ्याक्कै एक महिना नै भयो भनौँ न, 2 गते आज असार 2 गते। विशेष त अब त्यहाँ जान असार 2 गते किन गयो भने मेरो जन्मबार पनि मिलेको, अनि गते बार सबै मिलेको हुनाले सायदै नहेरी आफ्नो अनुसार हिँडेको।
गते बार सबै मिलाएको
के छ अरे अब जाउँ त उता हाम्रो पैसा। आमाले ढक्के पैसा पनि छ भनिरहेको छ, ढक्के पैसा पनि चाहिन्छ अरे।
एउटा भए हुन्छ होला।
तातो सेतो
छिटो चाहन्छ नि
किन यो पैसा चाहिन्छ र?
फेरिमा लाउनुपर्छ न।
फेरिमा लाउने
ए थैलीमा लाउनु पर्यो
नयाँ फेरिमा। यो ढेके हो,
ए उसले पैसा दिए क्या?
उहिलेको
रातो पैसाहरू एउटा भए हुन्छ होला।
एउटा हुन्छ होला कि दुईटा? यो के सालको त हेर त, यहाँ सालसम्म लेखेको छ नि त्यो।
यो मोहर हो।
2020 36 सालको, 2036, 2036,
36 सालको रहेछ यो। टोक्ने जन्मिएको साल, टोक्ने जन्मिएको सालको
कान्छा 36 सालमा पोख्ने, 36 सालमा 24 सालमा पटक पोख्ने त।
यो पनि 36 सालकै हो, 36।
26 साल रहेछ टोक्ने त 36 सालकै हो। त्यो एउटा बाटो हुन्छ होला।
यस्तै थैली किन छ एक दुई मुखिया
उता दुई मुखी किनिदिएको छ अरे।
रातो पैसा छ त्यहाँ चाहिँ एउटा भए हुन्छ रातो पैसा।
यो त नेपाली होइन नि, कि नेपाली?
नेपाली होइन र?
रातो
नेपाली हो, नेपाली रहेछ यो पनि। ल
नेपाली नै हो नि। ए यस्तो थियो नि सम्पर्क छ।
ए धेरै पुरानो यो त खै, पुरानै गिन त हो नि।
5 पैसा पुरानो त हो।
त्यसले जाऊ है पुरानो
त्यसले जो
एउटा मात्र लग्नु
एउटा मात्रै
2018 सालको, ए 19 सालको
फेरि दुईवटा छ,
एउटा मात्र लग्ने हो।
एउटा कि दुईवटा
एउटा पोख्ने र एउटा ल्याएर ल्याउँछ अरे।
कुटाबाट ल्याएछ।
हो।
कति सालको भन्ने नि,
यहाँ सालदेखि छ यिनी सब होइन,
2018 सालको रहेछ यो चाहिँ, त्यो 26 सालको।
18 सालको
यो एउटा लग्नु ल
एउटा भए हुन्छ क्या, एउटा भए हुन्छ।
एउटा कि दुईवटा?
ल।
खै यो
विशेष त त्यहाँनिर थैलीमा पनि यो लग्नुपर्ने रहेछ।
कुन राजाको यो? यहाँ नम्बर छ अहिले।
उताबाट चाहिँ हाम्रो
सुपारी छ रहेछ यहाँ, सुपारी छ रहेछ दुईवटा है।
सुपारी पनि लैजाउँ न त एउटा
दुईवटा
दुईवटा
सिन्दुर परेर ल्याएको छु म।
यो ड्याके त
ओ बिनोरी आएर बिहा गर्नुपर्ने।
बिना गर्छ अनि त्यो भएर त नि
ए लिएर ढुट्टो भएर राख्नुपर्छ, यो त चाहिन्छ क्या।
ठिक छ। आज चाहिँ हाम्रो उताबाट गाईघाटबाट हरिश्याम दाई गाईघाटबाट आउने, अनि ठुल दिदी मनलक्षी राई, अनि त्यस पछाडि मलाई यसो सम्पर्क गराइदिने पदम पोखरीमा छ है एकजना केटी भन्ने हाम्रो के अरे माउली दाई पदमराज राई, भाउजू तारा राई, अनि गौसन भान्जा,
यहाँ राख
गोटा ठिक्कमा न कुमारा
अनि त्यस पछाडि जुनी दाईको छोरी जुनी कान्छी ऊ, अनि यताबाट
होइन, यो दुईवटा राख्नु होला, एउटा दुईवटा हो कि
ढ्याके दुईवटा ल्याउ न।
हाम्रो छाटाङबाट
पछि गाफा भेटीमा पनि चाहिन्छ भयो। गाफा भेटीमा
मास्टर मामा हुन्छ, खास त उहाँको नाम परशुराम राई,
यहाँ छ नि त
यो राख,
उता गाईघाट मटिघाटबाट
दुईवटा चाहिँ होइन कि?
यो राख्नु न हौ, तिनवटा भयो नि त।
आउँदैछ। अनि यहाँ अब काठमाडौँबाट चाहिँ हाम्रो घरको काकाको छोरा हरिश, यो पनि
ए कान्छा रातो र सेतो चाहिन्छ नि पैसा।
दुईवटा भयो त, एउटा भयो ए सेतो दुईवटा,
दुईवटा नै हो, रातो एउटा।
ल ल झोलामा राख्छु। अनि उताबाट यहाँबाट काठमाडौँबाट चाहिँ रवि दाई हुनुहुन्छ, उहाँ र म चाहिँ यहाँबाट जाँदैछु बाइकमा। मैले बाइक हिजो सर्भिसिङ गरिसकेँ। अब यहाँ झोलामा सबै सामानहरू रेडी गरिसकेँ, सबै लुगाहरू पनि ठिक बनाइसकेँ। म उतै गएर लगाइन्छ। अनि उता पदमराज दाईको घर छ हेटौँडामा, त्यहाँनिर एकछिन बसेर चाहिँ त्यहाँनिर सबै भेला भएर चाहिँ हामी एलिना राईको घरमा को ढोका ढकढक्याउन जाँदैछौँ। म चाहिँ यहाँनिर सामानहरू बनाएको छु। यो रेनकोट भइहाल्यो, रेनकोट यो चाहिँ एलिनालाई गिफ्टको लागि केही किनेर ल्याएको छु। यो पैसा चाहिँ यहाँ राख्नु पर्छ। भाइ चाहिँ टक्क लागिरहेछ। ल
पहिला उँभो ठुलो
दही, हाम्रो आमाले चाहिँ दही खुवाएर मलाई चाहिँ बिदाई गर्दैछ। उल्टो गरी खुवायो। भयो।
यो खाऊ न खानामा अब
हुन्छ।
फेरि खेर पुऱ्याइदिन्छु, चार फेर पुऱ्याइदिन्छु।
फेरि एउटा मह खुवाउँदैछ। मह चाहिँ अब गुलियो खाएर हिँड्नुपर्छ भन्ने कुरो छ, त्यही भएर चाहिँ आमाले मह चाहिँ खुवाउँदै हुनुहुन्छ। कडा
त्यति
त्यति
यो खाऊ है, बिस्तारै खाऊ।
कडा छ। ल म लागेको।
यो त सफल गरेर आऊ आजको दिन भोलिको दिन।
सफल त अब हुन्छ नि, किन।
सफल त अब बातचित भइसक्यो, सफलै हुने हो त। कसै जोरी बेटी लान लागोस्, जोरी बेटी लान बाटाघाटो नहो भइहाल्छ।
फेरि बाटोघाटोमा के के होला भनेर सफल।
अनि
ल
भोलि त सफल भइसकेको छ, अनि जोरी बेटी लाग्छ बाटाघाटो।
ल है त।
ल ल
ठन गर्छु, गर्दै जान्छु।
रेडी भइराखोस्।
ओके गाइस, अब म हाम्रो एलिना लाई माग्न हामी हेटौँडा पदम पोखरी फेरि जाँदैछौँ। अस्ति नै अनिल सर र म चाहिँ उमा यसो अब बुवाले बोलाएको कारणले गर्दा एलिनाको बुवा आमाले हामी एकचोटि हेर्छौँ, बोल्छौँ अनि मात्रै छोरी दिन्छौँ भन्ने जस्तो कुरा भएर चाहिँ अस्ति नै चाहिँ ऊ र म अनिल सरसँग म गएको थियौँ। राम्रो कुरा भयो, ठिक छ, खुसी लाग्यो, राम्रो हुनुहुन्छ रहेछ भनेर चाहिँ भनेपछि राम्रो वचन पाइसकेपछि चाहिँ फेरि आज हामी चाहिँ आफ्नो राई संस्कारबाट अलिकति राईबाट अनि एउटा हाम्रो हेमेली बाट प्रेमबाट दर्शन संस्कार जस्तैबाट हाम्रो चाहिँ आज मगनी हुँदैछ। आज उताबाट गाईघाटबाट फुल दाई, हरिश्याम दाई, पदमराज राई अनि तारा भाउजू, यता मास्टर मामा मेरो परशुराम दाईहरूसँग सबै गइरहेछौँ, आइरहेछ। अनि यता भान्जा हाम्रो जुनी आइरहेछ, उताबाट 5-6 जना आइरहेछ। यहाँबाट चाहिँ मैले चाहिँ रवि दाईलाई लिनु गइरहेको छु। यहाँ हाम्रो काठमाडौँबाट चाहिँ रवि दाई हुनुहुन्छ र म गरेर दुईजना जाँदैछौँ। हेलो, म हिजो पनि आएको थिएँ। यो बाइकमा कसरी लानु मिल्छ होला?
बाइकमा हजुरको म त्यो प्लास्टिकको झोलामा हालिदिन्छु, अनि हजुरले त्यो झुन्डेर लाँदा हुन्छ।
झन्डा फेरि बिग्रिँदैन यो?
बिग्रिँदैन।
यो नयाँ बनाइदिनुहुन्छ नि होइन?
हजुर,
कति टाइम लाग्छ
टाइम लाग्दैन।
बनाइदिनु?
कति खालको
यसको बनाइदिनु। फेरि हेटौँडा पुग्नुपर्ने केही हुँदैन है, जस्ता जस्तै हुन्छ त।
केही हुँदैन। हेटौँडा पुग्न कति टाइम लाग्छ?
4 घन्टा 5 घन्टा लाग्छ होला
के हामी कहाँ डेढ पठाउँछ।
है। यो लामै हुन्छ।
काट्ने
हजुर, लेघाटमा टक्क वाला हाल्नुपर्छ क्या।
काट्ने काट्ने जान्छ।
ट्रेनिङै लिनुपर्छ होला यसो गर्नु। ल यहाँ हालेर चाहिँ रेडी बनाएर राखेको छौँ, लेगनमा हालेको छौँ। अब जाँदैछौँ है त। अब यस्तो भएपछि अब यहाँ दाइलाई कुर्दैछु, दाइ पनि आउँदै हुनुहुन्छ यहाँबाट। हाम्रो दाइ पनि आइपुग्नु भइसक्यो।
अब
यात्रा आउँदा कहाँसम्म भन्नु पर्यो?
अब मकवानपुरको सदरमुकाम हेटौँडासम्म हामी जाँदैछौँ।
हाम्रो दाइसँग जाँदैछ।
आजको यात्रा हाम्रो
आजको यात्रा हाम्रो मगनी यात्रा छ।
पानी मौसमले साथ देला भन्ने आशा छ।
साथ दिएला, साथ दिन्छ होला सायद।
हाम्रो यात्रा आजको मौसमले पनि साथ देला नै भन्ने आशा छ।
ल आज हामी चाहिँ यहाँ फर्पिङमा आइसकेका छौँ। फर्पिङको बस्ती यहाँ छ है। हामी दाजुभाइ चाहिँ चट्ट लाएर
क्या राम्रो ठाउँ क्या, 7:45 बजे आलुबारीबाट हिँडेको, अब अहिले एक घन्टा भएछ फर्पिङ आइपुग्यो। क्या राम्रो मकैबारी यार।
यो अलिक लेख लेख परेर मेरो भर्खर होइन यस्तो भएको, लेख लेख परेर यस्तो भएको होला है।
त्यही त होला।
भनेदेखि त मकै त पाक्नु पर्ने हो नि अब होइन, के कसो
पाक्ने त होइन, धान्चोमा आउनुपर्ने हो होइन, भदौमा पाक्ने होइन। हाम्रो पनि यस्तै होला, हाम्रोतिर पनि यस्तै होला।
हाम्रोतिर पनि हुनु त यस्तै होला, तर धामतिर आउँछ धाम
ल हामी अब यो गेटबाट चाहिँ मकवानपुर जिल्लामा प्रवेश गऱ्यौँ। अहिले हामी 9:25 भएको छ।
काठमाडौँबाट।
र काठमाडौँ हेटौँडा अब 53 किलोमिटर। अब त्यसो हेर्दाखेरि चाहिँ 1-1.5 घन्टा पुग्नुपर्ने। अब ल हुमाने डाँडा चोक यहाँ मकवानपुर जिल्ला प्रवेश गरियो।
आहा,
कस्तो डाँडा है। ल
कस्तो राम्रो पिच बनाएको छ है दाजु।
त्यही त हाम्रो यात्रा मकवानपुर प्रवेश गरियो। मकवानपुर हाम्रो दाजुभाइको यात्रा। बाटो पनि राम्रो बनेको रहेछ। ल लागि है दाजुभाइ। अब मकवानपुर जिल्ला प्रवेश गरिसकेका छौँ हामी। अब 1.5-2 घन्टामा हामी पक्कै पनि हेटौँडा बजार पुग्नेछौँ। आज
53 किलोमिटर त बाँकी रहेछ नि अब।
53 किलोमिटर पनि अब 1 किलोमिटर घट्यो अब भइसक्यो।
हामी चाहिँ के अरे इन्द्र सरोवर अरे,
इन्द्र सरोवर गाउँपालिका कति नम्बर वडा सर यो?
इन्द्र सरोवर गाउँपालिका
4 नम्बर।
वडामा चाहिँ हामी
खाटोल खाटोल।
गलेर चिया खान लागिरहेछौँ। हामी चाहिँ छिटै पुग्छ। अब कति कति किलोमिटर छ हाम्रो?
त्यो 1.5-2 घन्टा लाग्छ भन्दा
ए हामी बिस्तारै जाने नि।
हामी अब बिस्तारै गइन्छ नि।
चिया खाइयो रह्यो। एउटा कोट छ।
कुलेखानी ड्याम आइपुग्यो है। सुकाएछ, पानी त छैन रहेछ त ऊ कुलेखानी ड्याममा।
ए
ए कुलेखानी ड्याम,
कत्रो गएर रहेछ त दाजु। राम राम
कुलेखानी ड्याम आइपुग्यो। कुलेखानी ड्याम
ग्रुप फोटो हानौँ दाजु।
हान्नु पऱ्यो नि त, उता तल ऊ त्यहाँबाट देखिन्छ। ल कुलेखानी ड्याम है, कुलेखानी ड्याम यो। ल ए पानी छैन रहेछ ऊ, ए पानी छैन रहेछ नि त। हेर मान्छेको खेतीपाती डुबेको पहिलेको मुआब्जा दिएको त्यही त हो नि। ए अहिले निस्केको।
होटल सिलौटोमा हामी चाहिँ खाना खान लागेको छौँ। देउराली आइपुग्यो। खाना हामीलाई दुईजनालाई
मटन खाना खाउँ नि छ है मटन। मटन देउराली
मटन, मलाई चाहिँ भेज गरिदिनु ल।
हामी देउरालीमा आएर चाहिँ खानाको अर्डर गरिसक्यौँ। View of Deurali. Oh my god. म त आइरहेको छु नि यहीँ खाएको। अस्ति नै अब यहीँ खाएको त हो नि होइन? अँ, हामीले भ्लग सग बनाएको, यहाँकै त भ्लगहरू बनाएको नि, हालिसकेँ। हाम्रो चाहिँ यहाँ खाना रेडी भइसक्यो। हाम्रो दाजु खाने हुन्छ। एकदम देउरालीको चिसो हावामा खानाको मजा छुट्टै हुन्छ होइन दाजु?
रिफ्रेस रिफ्रेस
रिफ्लेक्स पुरा। ल हाम्रो भाइले पनि ल्याइसक्यो। खै पानी चाहिँ यहाँकै नेचुरल होइन? आमामामा कुहिरो त
नुन कराएको छ, नुन कराएको छ।
नुन कडार छ सम्पन्न भयो।
देउराली डाँडा अब खाना खाएर अब छोडिँदैछ। हाम्रो दाजुभाइको यात्रा
एकदम जारी छ होइन?
कन्टिन्यू अब लगाइयो हेटौँडासम्म। अब इन्द्र सरोवर गाउँपालिका पर्दो रहेछ यो देउराली डाँडा। हुस्सु लागिरहेछ, चिर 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 के भन्छ यसलाई, के करायो,
झ्याउकेरी
झ्याउकिरी कराइरहेछ। भीमफेदी गाउँपालिका तपाईँहरूलाई स्वागत गर्दछ यहाँ। भीमफेदी आइसकेको छ गाउँपालिका।
ए भीमफेदी आफूले आइछ है। त्यो इन्द्र सरोवर बाटो
माफ छोडियो, इन्द्र सरोवर छोडिएछ। भीमफेदी गाउँपालिका सुरु भयो। लाग्यो देउराली ओह्रालो अब भीमफेदीतिर। करिब करिब अब भन्ने कुरो भएको छ 30 किलोमिटर छ अरे हेटौँडा।
कति किलोमिटर है
हेटौँडासम्मको यात्रा हाम्रो अगाडि बढाएको छौँ।
हेटौँडाको पदम पोखरीसम्म भनौँ न।
पदम पोखरीसम्म हाम्रो यात्रा भन्ने कुरो छ। खै
कति बज्यो?
गयो छैन, 11:30 मात्रै हो।
टाइम छ, टाइम त पुरै छ नि।
11:30 भयो। चिसो चिसो हावा छ हौ साथीहरू। सर क्या गजबको घुम्ती नै घुम्ती, घुम्ती नै घुम्ती।
भइसक्यो 20 किलो।
भैँसेको 20 किलोमिटर
यतातिर पनि खाने ठाउँ छ रहेछ क्या,
ए जति रहेछ पहिले त थिएन यता त।
तलतिर पनि छ। थिएन है।
ए मालामाल पो रहेछ त। आकाङ्क्षा होटल अरे।
ल दाजु नमस्कार, भाउजू ल नमस्कार। ओहो हाम्रो ड्राइभर होइन दाजु नमस्कार।
नमस्कार। लु जेठा, लु अब बसौँ।
यो शुभ कार्यमा भेटेको हाम्रो दाजुभाइ।
हेलो भान्जा, ओहो ल है दुःख पाइयो है त, के गर्नु खै मम्मी खै?
के को दुःख हौ खै त्यहाँ खै लडी पऱ्यो।
हुन्छ दाइ। हामी चाहिँ अब यहाँ हेटौँडा स्मारक पुगिसकेका छौँ। फुल पनि फुल तयार भइरहेको छ।
आन्टीलाई फुल।
यता हाम्रो दिदी फुल दिदी, यता हाम्रो मास्टर मामा, हाम्रो मामा।
भ्लग चाहिँ ठिक छ।
अब यहाँनिर गाडी उता अर्को तयार भइरहेछ। भाउजू कता जानुभयो?
यता पस्नु लाग्यो।
हाम्रो पदम दाइ माथि हुनुहुन्छ।
मलाई एउटा यहाँ देखाउनु
म पनि रेडी भइसकेको छु। म अगाडि बस्नु होला किनभने बाटो चिनाउन जानु पऱ्यो। ए पदम दादा पनि हुन्छ नि हो।
हामी चाहिँ अब लागिसक्यौँ।
हाम्रो गुलसन भान्जाले ड्राइभ गर्दै हुनुहुन्छ।
है
यसो गरिरहेको छौँ। पछाडि मामा, छोनी, हाम्रो दिदी है।
मैले त फुल बोकिरहेको छु जोगाएर।
अब हामी ए फोन गर्नुपर्ने छ, फोन गर्छ पहिला।
आज ठ्याक्कै मिलाएर हिँडाएको।
बत्ते र 12 गते सबै मिलेर हिँडेको।
12 गते
केक पनि काट्नुपर्छ बर्थडेको। हाम्रो दाइहरू हिँड्नेछ। सायद पदमलाल दाइलाई थाहा होला छ, किनभने यहाँ
है माइलीबाट थाहा पाउनुहुन्छ माइली।
हेटौँडाको भाटभटेनीमा आइपुगेको छौँ। यहाँ केही सामानहरू किन्नुपर्ने भएकोले गर्दा यहाँ सामानहरू किनेर हामी चाहिँ फेरि उता पदम पोखरी जान्छौँ। नाना
हिँड्दा बसिरहेको छु म।
होइन, के के किन्नुपर्छ, हामी त जानुपर्छ नाना। कति कति
मेरो भनी स्याउ त
जाउँ न जाउँ। ओहो बाहिर त कस्तै गर्ने रहेछ।
यो साडी लगाएपछि झ्याउ लाग्छ क्या मलाई। साडी
ल
उहाँ त
ल जाउँ, अब के के किन्नुपर्ने हो। ल जाउँ।
ढिलो भयो, जाउँ न।
हजुर अँ हुन्छ। नाना आउँदै हुनुहुन्छ। 6 जना छ अरे, 6वटा
खोइ कहिले
फलफुलहरू त
अलि उताको त्यो भित्र लिने हो कि खान्छ, प्याकेट प्याकेट हुन्छ, प्याकेट प्याकेटै टप टप टिपे हिँड्ने के आनन्द होइन।
बाहिरै हुन्छ।
के के लाने लु भन्नु न, लु तपाईँहरू भन्नु त के चाहिँ लानुपर्ने हो?
फलफुल र बिउ
एउटा भए भइगयो नि, किन धेरै चाहियो?
अनि बिउ त 4 कार्टुन
दुईवटा 4-5 कार्टुन, 3 कार्टुन, कति कार्टुन? 4 कार्टुन बिउ चाहियो।
कार्टुनमा बेच्दैन होला यहाँ त।
भेट्छ होला,
छ होला त्यहाँ हेर्नु। अर्को पनि लिएर आउनु।
एउटा लिउँ न है।
ल होला। बिउ लाने कि कोक लाने नाना?
के लाने राम्रो
त्यो बिउ लाने कि फेरि कोक लाने? यहाँ छ यो
प्रायः बिउ नै मन पराउँछ होला।
जिउले मन पराउँछ दियो।
फलफुल त, त्यो फलफुल चाहिँ खुल्लै छ, त्यस्तै नै छ है।
ल ल
अँ हुन्छ, झन् राम्रो।
हजुर
मिसाएर मिक्स लाँदा कसो होला यिनीहरू है?
अँ मिसाएर सबै लैजाउँ न। अँ त्यही त त्यही त, ल
किन कार्टन लानु पर्यो त हौ? यो दुईवटा लैजाउँ, त्यो दुईवटा लैजाउँ, यसरी लाँदा हुँदैन
एकै खालको लैजाउँदै थिएँ।
हो?
त्यहाँ कसैलाई अर्को खाना दिन्छ, कसैलाई अर्को खाना। यो
त्यस्तो होइन, मिल्छ, किन नमिल्नु, मिलाइहाल्छ नि उनीहरूले।
मिल्छ, हुन्छ, गर्दा पनि हुन्छ।
हो मिल्छ भने लैजाउँ। ए सानो सानो काप पाएको छ होइन।
है
अँ प्याक भएको छ।
ल ल
के चाहिँ भन्छ यसलाई?
6वटा भनेपछि 12वटा चाहियो होइन।
त्यो चाहिँ के दाजु स्याउने हो?
लु कार्टुन गरेर लैजाउँ न।
स्याउ लानु भयो दुध त।
टाढा भयो स्याउ।
दुई कार्टुन कोक लैजाउँ त। यो हल्ला बढी भयो सल्लाह।
यो सानोमा लग्ने दाजु,
यो दुई कार्टुन लैजाउँ,
यो होइन
यो सानो भयो, सानोबाट।
लैजाउँ न।
ल ल
होइन, यो सानैमा लैजाउँ न, चाँडो यो लैजाउँ, चाँडो चाहिँ लैजाउँ। निकाल्नु नि, फोन आयो मेरो फेरि।
मैले भनेको यो चाहिँ लैजाउँ भनेको यो
यो त आमा बिउसँग एक जोड बिउ यो ठ्याक्कै राख्नु। छ घर, छ घरलाई एक एक यो
त्यसो भए त छवटै मात्रै लानु।
यस्तै एक दुईवटा लिएर जाउँ, के के हुन्छ
ए
त्यो गाडीमा राखेर आउँ,
हुन्छ।
भरे फेरि भोलि बाँड्नुपर्छ के हो
गाडीमा राखेर आउँ।
अँ त्यहाँ ठेगान हुँदैन नि।
कसो भने फेरि अर्को थप्पो आइपुग्यो भने
स्प्राइट
हाल्यो हाल्यो
लगाइसक्यो।
छवटा भयो कि 6 3 18 हो।
जोड बिउ दिने।
केही सालीहरूलाई गिफ्ट त्यत्रो चक्लेट दिनु मन छ त खान्छ।
ल हामीले चाहिँ किनिसक्यौँ नाना। ल है भान्जा, मामाको लागि दुःख गर्नु पर्यो।
यो त अर्काको सरी, म त भ्लग बनाउँदै हुन्छ, म त मिठो भएको।
यो चाहिँ गाडीमा हाल्नु, यो कारमा हाल्यो भने त कार जहाँ बस्यो त्यहीँ
हामीले चाहिँ केही सामान किनेर चाहिँ लाग्दैछौँ पदम पोखरी बुद्ध चोक। पछि हेर्नु मजा आउँछ क्या भान्जा।
बेहुला भ्लगर छ, सबै देख्नु।
रेकर्डै बस्ने भयो त युट्युबरको।
रेकर्डै बस्ने।
ल अब हामी चाहिँ पुगिसक्यौँ। के गर्नु त अब, भन्नु परिहाल्यो।
अलि अगाडि लाउनु।
हामी चाहिँ अब आन्टीको माइती घर लाग्यो।
ढिलो भयो।
बरु यता आउनु न, तपाईँहरू अगाडि
होइन, एकदम सही हो, म सानै हो नि, म सानै हो नि त हो, उसै म सानै मान्छे होइन।
हजुरहरूको जुन हुनेवाला अब तत्कालै होइन छिट्टै हुनेवाला ज्वाइँ, उहाँको कान्छा मामाको जेठो छोरा म चाहिँ। फेरि हाम्रो साइनो चाहिँ यता मैले फुपै बोजूसँग एकदम नजिकबाट उहाँलाई म चिन्दछु कि धेरै सालदेखि अगाडि मेरो पनि घर यहीँ ढोडोमै छ, अहिले चाहिँ बसोबास फेरि उदयपुरतिरै हो, मेरो भान्जा भाइ। अनि यो कता कता अब यो कुरा गरियो भने धेरै लामो पनि हुन्छ, यो लेखान्त हो यो जुरी। अब भोलिको दिनदेखि साइनो बा घुम्ने हो कि जस्तो लाग्छ यहाँ होइन, घुमाउँ भने घुमाइदिउँ होइन फुपू होइन, तर अब त्यो मान्छे त घुमिसकेपछि साइनो ठुलो कुरा भएन। त्यसो छ हजुरहरूलाई फेरि नमस्कार है, सेवा।
ल यहाँलाई मैले नमस्कार गरेँ। म चाहिँ मेरो भान्जा हो, मेरो नानाको छोरा मेरो आफ्नो भान्जा हो। अब यतापट्टि फुपै पुसे भन्नुभयो भने म मेरो भतिजो हो, एकदम हाम्रो दाइको छोरा, हामी एकै ठाउँ हो, एकै घर हो, उहाँ बस्नुहुन्छ।
गर्छ म जेठो ऊ कान्छा अब बिस्तारै बिस्तारै परिचय अब नजिक है।
गर्दै जाउँला होइन दाजु।
हजुरहरूलाई मेरो नमस्कार। अनि मेरो चाहिँ कान्छा भाइ, उहाँ मेरो जेठो दाजु, म ठुली दिदी भाइको दाइको म बहिनी। हजुर, यसरी आउँदैछु। हाम्रो भाइको लगनले गर्दा होला जुटाउनु हुन्छ।
खुसी लाग्यो, धेरै खुसी लाग्यो। यसरी यो जुर्नु भनेको यसरी यो मौका जो कोहीलाई मिल्दैन, नानीलाई चाहिँ एउटा सौभाग्यले
त्यही अगाडि राखौँ, हामी यो पछाडि अगाडि लैजाउँ न, अगाडि राखौँ न।
अब अहिलेलाई भँदैन नि, होइन अहिले ठिक छ, त्यही राख्ने होइन।
अब हजुरको कोसेली त ल्याउनु मन्जुरी छ कि छैन फेरि मेन त्यो पनि हेर्नु पर्यो, त्यो भएर सोधेर छोड्ने हो त, नभए त तपाईँहरू त रित्तै जान्छ। त्यसो भए त अब जुन मेनलाई सोध्नु पर्यो।
ठिक छ, ठिक छ, त्यहीँ बस्ने के फरक पर्दैन, जहाँ बसे पनि भयो।
अब मेन त उसलाई सोध्नुपर्छ, अब मन्जुर छ कि छैन।
उहाँको काकाको छोरो, हामी दाजु पऱ्यौँ है हजुर। अब छोरी, अब मैले एउटा कुरो सोधेँ तँलाई, कुरो के हो भनेदेखि अब उहाँहरूले चाहिँ तँलाई अब एउटा सुवर्ण अवसर दिएर यसरी कति हाम्रो कोसेली होइन, आफ्नो रीतिरिवाज अनुसार अब एउटा कोसेली लिएर माउन आएपछि
टक्राएपछि
अब हामी यो मन्जुरी भएर यो हामी स्वीकारौँ कि नस्वीकारौँ? ओके होइन त, त्यति हो, तेरो काम सकियो। सकियो। अब अब
धेरै बोल्नु भने होइन।
धन्यवाद। अब हाम्रो भाषामा चाहिँ कति अनिमुखला भन्छ होइन। अब नमस्ते चाहिँ हाम्रो हामी बाई हौँ, हामी स्यावा भन्छौँ होइन। अब यो कति हाम्रो यो फेरि दाइहरूको यो कति उसमा चाहिँ कति रीतिरिवाजमा उहाँहरूको अलि धर्ममा चाहिँ फेरि हाम्रो परिवारमा हाम्रो चाहिँ खानदानमा तपाईँहरूले यसरी चाहिँ मन पराएर आइदिनु भएकोमा पनि तपाईँहरूलाई चाहिँ मुरी मुरी धन्यवाद भनौँ। अब हाम्रो रित अब रिवाज भनेको अब यही हो, हाम्रो तपाईँहरूले चाहिँ जुन गरेर आइदिनु भयो त्यसकोमा धन्यवाद। अनि अब यो चाहिँ प्रसादको रूपमा यति यति भए पनि पुऱ्याउनुपर्छ है। त्यो चाहिँ यो मेन उहाँहरूको चाहिँ कोसेली प्रसाद हो।
हामी एकदम
स्वीकारेपछि
उहाँले लिनुभयो भने होइन,
म अहिलेसम्म पुसै नै भन्छु है।
सबै कुरो हामीले स्वीकारेर चाहिँ ल यो चाहिँ एकदम विशेष अरे हजुर राखिदिनु यो। अनि यो यसो नफुटाएर चाहिँ सबैलाई बाँडिदिनु कि त्यो कोसेली चाहिँ उहाँहरूले ल्याएको कोसेली चाहिँ उहाँहरूलाई पनि हामीलाई सबैलाई दिनु।
त्यहाँ थैलीहरू भन्छ, त्यो थैलीहरू
त्यो चाहिँ खासै आमाको भाग रहेछ त्यसो यो त तपाईँको भाग यो चाहिँ हो हो विशेष गरी मामाको भाग भन्छ, आमाको दाजुभाइ भन्छ होइन, सबै हाम्रो यो भयो कि हो।
यतिखेर तिम्रो फुल छोरीले सामन्द्रे पक्रिँदा उहाँले जिम्मा लिँदा कान्छीलाई
साइमनले समात्ने काम गरिसकिसक्नु र यहाँ चेक गर्ने काम बुवा मम्मीबाट हुँदैछ। रीतिरिवाज अनुसार दिँदैन भन्ने कुरो।
यसो गर्छु नि त, बाबुले भनिदिनु पर्छ। ल तुर्के पहिले खै भनेको यही हो है।
यो चाहिँ
के छ भने त्यो पनि देखाउनु पर्यो।
त्यो देखाउनु पर्यो अरे।
देखाउनु पर्यो।
देखाउनु पर्यो नि त के छ भने।
निकालेर
पर्दैन।
देखाउनु पर्यो।
पर्दैन भनेको
तपाईँलाई दिएको, तपाईँले हेरे पनि राखे पनि।
त्यो चाहिँ उहाँले आजबाट चाहिँ परिपक्व भयो भनेको एउटा चाहिँ
त्यो थैली बुझेको चाहिँ फोटो खिचौँ है।
अब त्यो
त्यही हो साइमन। फोटो त खिचेको छैन हौ। कता गयो मेरो छोरी? ले बुझ्यो, परिपक्व भयो अरे है फुपाई। हामीले त बहिना मार्यौँ आज, अबदेखि हाम्रो बहिनीलाई हाम्रो भयो। हाम्रो के अब म पनि त्यस्तै त हो बहिनी जस्तो।
ठिक छ, खानुपर्छ। ल हजुर त अब दुःख पाउनुभयो हजुरहरू, बसाले खानुलाई यस्तै छ हाम्रो।
हाम्रो यहाँ
ल है दाजु, झन्झट नमानी खानुहोस् है, यस्तै हो।
के भने भाउजू बुहारी चाहिँ तपाईँ जस्तै ठुलो अनुहारको अझै बुहारी चाहिँ म चाहिँ बिहे गर्ने भाउजू भन्नु है
झन्झट पार्ने कुरो त्यस्तै हो। अब हाम्रो बुहारीले बनाएको पनि अब चाँडै खानु पाउने भने यो भन्ने आशाले हर्षै हर्ष छ, दुःख मानेको छैन।
बुढी चाहिँ
ठिक छ, धन्यवाद।
ज्यानको छ नि त।
यो पनि यति भइसकेपछि चाहिँ सक्सेस भइ नै हाल्छ।
सक्सेस भइसकिसक्यो भन्ने लागिरहेछ।
त्यही भएर नै भान्जा खाएको, सक्सेस नभए त के खाइन्छ?
त्यो
एक
स्पेसल
ओहो, thank you Elisa बहिनी,
स्पेसल मान्छे भेट्यो नि।
ए अँ ल है।
thank you so much.
के गर्ने हौ यो एक राखौँ कि क्या? उता चाहिँ सानो चाहिँ
यहाँ चाहिँ अब दोस्रो प्रोग्राम हुँदैछ। यहाँ चाहिँ अब बिहेको फिक्सको लागि छुट्टै कोसेली सुरु भइरहेछ।
के अरे
अब म त जान्दिनँ, अलिक भाती पुर्याएर कुरा गर्नु पनि है। अब हामी कहिले आउने कहिले जाउने के कसो कहिले हो भन्ने कुरा अरे है। यो चाहिँ म बुझ्दिनँ र पनि यसो ठुलो बडा माना यसो गर है भनेको भएर है हजुर, म त केही पनि बुझ्दिनँ पनि जान्दिनँ पनि।
त्यहाँ बोलेको खिच ल, जा उतै गएर खिच।
यताबाट राम्रो देख्छ, तपाईँ अलिक छेउनु।
मङ्सिर 14 गते।
मङ्सिर 14 गते हो।
के बार पर्छ?
आइतबार हेरिसक्यौँ।
आइतबार पर्छ।
हाम्रो चाहिँ हजुरको हुन्छ
त्यो राखेँ नि अन्य दिन है।
आइतबार। अब हुन्छ अलिक नजिक नजिक
बोलेको
आइतबार चाहिँ रविबार भन्छ है फेरि।
सोमबार पारौँ न त हौ, शिव र पार्वती
होइन, सायद हेरेर बाहुनले हेरेको नि त्यो दिन छ, शुभ छ क्या।
हाम्रो एउटा सोधनी, एउटा हाम्रो भान्जाको अथवा हाम्रो बुहारीको एउटा चाहिँ कर्मकाण्ड, एउटा शुभ कार्यको अवसर सुरुवात भयो।
जुरेको अरे के दाजु?
सुरुवातीमा नै त हाम्रो राम्रो सरसल्लाह हुँदै गइरहेको हुनाले यही होस् भन्ने हाम्रो कामना। र अहिले अन्तिममा चाहिँ अब हजुरले एउटा चाहिँ सोधनी, अब कुनै ठाउँ पनि काममा गर्नु गएपछि अब हाम्रो पनि दरदाजु नन्दा 6 दिन सोध्छन्, के बुझेर आउनुभयो त, के भयो, होइन दिनुभयो अरे भन्ने मात्रै भएन। त्यसको लागि के हो भन्दाखेरि हजुरले सोधनी गर्दा अब त्यसको फेरि यता पनि अब हामीलाई जिम्मा दिनुभयो र हाम्रो चाहिँ हाम्रो भान्जाको प्रति भान्जाको र हाम्रो बुहारीको कर्मकाण्ड चाहिँ एउटा चाहिँ गर्नु खोज्दाखेरि अलिकति हामीले पनि थोरै तपाईँ राई भए पनि अलिकति यसो साइड अलिकति जुराउन भन्ने हिसाबले यसो राख्दाखेरि मङ्सिर 14 गते, मङ्सिर 14 गते आइतबारको दिन जुरेको छ।
मेरो फोन आयो।
त्यसो भएको हुनाले अब कसो गरौँ, त्यही दिन हामी आउँदाखेरि अगाडि दिन आउनुपर्ने कसरी हामी सरसल्लाह बाँधौँ। जुरेको साइड चाहिँ 14 गते मङ्सिर यो 2082 साल होइन, र 14 गते आइतबार पर्दो रहेछ हामीहरूले हेर्दाखेरि त्यो जुरेको हुनाले अब हामी हाम्रो अब बुहारी हजुरले एकदम खुसिया शुभ तपाईँहरूले जुरिसक्नुभयो, एउटा विधि पुर्याउनु मात्रै बाँकी छ।
14 गते आउँदा त ढिलो होला नि, ढिलो हुन्छ नि।
ढिलो हुन्छ, त्यही त भने। फेरि चाहिँ शनिबार पर्छ है 13 गते चाहिँ, कि त अब हजुरहरू कस्तो के सम्झिनुहुन्छ, शनिबारै हुन्छ हुँदैन, नभए त फेरि नभए अझै के अरे अगाडि नै शुक्रबारको दिन त 12 गते पर्छ होइन। अहिले हामी हेऱ्यौँ 13 गते, तपाईँहरू पनि हेर्नुहोस् है, हेर्दाखेरि 14 गते मैले अघि हेरेको आइतबारै परेको छ। त्यस कारण यी सबै तपाईँहरू भर्सक जुराउन होइन, सकेसम्म यत्रो चाहिँ भविष्यमा यहाँले अघि नै भनिसक्नु, उहाँले भनिसक्नुभयो भविष्यसम्म होस् भन्ने खालको तपाईँहरूले गर्नुपर्ने, आज यसको भने नभनौँ होइन, केही अथवा होस् नहोस् तर मनले शान्त भएर तपाईँहरूले काम गरौँ भन्ने हिसाब किताबले गर्दाखेरि अब कि त 12 गते शुक्रबार पर्छ, नगरौँ,
12 त नगरौँ,
शनिबार शनिबार पऱ्यो।
नगरौँ त्यो पनि ठिक होइन कि त 11 र कसो होला कसरी गर्नु सल्लाहको कुरा हो तपाईँहरूले।
महिना पनि 8 पर्दो रहेछ हौ, थाहा छ।
अब 14 गते आइतबार गरे 14 गते पनि अलिकति ढिलै हुन्छ, यहाँले भनिहाल्नु भयो होइन, आउनु जानु समस्या हुन्छ। अथवा
माघमा मनाए नि हुन्थ्यो।
8 के अरे 12 गते 13 गते शनिबार पनि किन गर्ने भनेको सबैको चिरेको त्यो स्वाभाविक हो। अब 12मा शुक्रबार दिन राम्रो, 12 अलिकति 12 किन भन्ने कुरा आयो। 11 बिहिबार पर्छ, 10 शुक्रबार पर्छ, हजुर 10 बुधबार पऱ्यो, 10 बुधबार पऱ्यो होइन त,
11 बिहिबार।
11 बिहिबार
छैन बुवा। हजुर, अनि 14 गते यता गऱ्यो भने हाम्रो 15 गते फेरि उता पनि गर्नुपर्ने हुन्छ सोमबार।
त्यताबाट त्यो साइडबाट हेऱ्यो भने 14 गते बिहानै त्यहाँबाट हामी त्यो 12 गते 13 गते बेलुका सबै रेडी भएर बस्छौँ होइन। बिहान चाहिँ नि 4 बजे उठेर 5 बजे त्यहाँबाट हिँड्यो भने 10:30देखि 11 बजीभित्रमा यहाँ आइपुगिन्छ। किनभने यो हामी सिन्धुलीको बाटो आउँछौँ, त्यो बाटो अलिकति सहज छ, छिटो पनि हुन्छ हामीलाई। यो टेक्निकल पार्टको कुराहरू हो यो चाहिँ। अब यो अब होइन अलिक मजाले बिस्तारै ध्यान चाहिँ नाच्दै जाने नाच्दै जाने गऱ्यो भने त हामीले 10 गते 11 गते हिँड्दा पनि केही फरक पर्दैन।
हामी सबैको राय सल्लाह जुन मिल्छ त्यसैमा अगाडि नै राम्रो हुन्छ होइन। सबैको चाहिँ मन चाहिँ शान्त हुनु पऱ्यो क्या। ल है यसो अझ यसो भयो कि यसो भन्ने नहोइकन अहिले नै तपाईँहरूले एकदम सफा मनले होइन, त्यसै भोलि त्यो हिसाबले यता पनि यता पक्ष हामी पनि अब सहज हुन्छ भने उहाँलाई कतिको सहज हुन्छ होइन। यही कुरामा हामीले फाइनल गयो भने दुवै पक्षलाई सहजता भयो भने त्यो पनि ठिकै छ।
यो चाहिँ हाम्रो बिदाउनेको रूप होइन।
घरे यो हाम्रो नानी माइली कहाँ जुन काइली
काइली माइली त
माइली चाहिँ होइन, अन्जुला
अन्जुला सुपौल ठुली उता अब काइली रमा सबै उतातिर बान्ने त्यता खोटाङ यो छ कान्छी।
भेटघाट
इष्टमित्र जम्मै दाजु नाना काका मामा सहित ल मबाट है गाउँघर सबैजनालाई फेरि आउँछौँ है भोलि पर्सि।
माया त गाडा छ। अब यता यता खोल्नु न सिसा।
मलाई थाहा छ।
हजुर।
बाटो चिन्छ? ल
रोक्छु। सिधै होइन?
है सरहरू
बाई बाई। सिधै होइन?
अँ सिधै।
13 गते नै आएर हामी यहाँ बसेर राम्री भएर मेकअप गरेर चट्ट जाउँ कि यहाँबाट। ए हावै र पावै पेट समातेर आउने हो कि?
होइन, धेरैजना नआउने हो। अब
फेरि एउटा कुरा यो पनि हुन्छ है, घरबाट बेहुला साइड गरेर हिँड्दा खिँड्दा त उहाँ घरको साइड पनि चाहिन्छ। फेरि
हिँड्दाखेरि उता शनिबार हिँडाइ हुन्छ कि त्यो हुँदैन कि तिमी मैले सबै हिजै बुझेको थियो।